र अहिलेको बनेको जो सरकार छ, यो सरकारलाई हाम्रो संविधानले चिन्दैन। यहाँ धेरै बौद्धिक साथीहरू हुनुहुन्छ, तपाईँले बेलुका गएर संविधान पल्टाएर हेर्नुहोस्, यो सरकार संविधानको कुन धाराबाट बनेको। प्रधानमन्त्री हुनको लागि त प्रतिनिधि सभाको सदस्य हुन पनि जरुरी छ। त्यसैले हामीले के भन्यौँ भने यो सरकार असंवैधानिक छ भनेर हामीले भन्यौँ। अनि असंवैधानिक सरकारले सिफारिस गरेको प्रतिनिधि सभाको विघटनको जो प्रश्न छ त्यो पनि असंवैधानिक छ। र हामीले के भन्यौँ भन्दाखेरि यदि साँच्चै जेनजीहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर जाने हामी तयार छौँ, नेकपा एमाले तयार छ, त्यसको निम्ति अब नयाँ चुनाव कि प्रतिनिधि सभाको पुनर्स्थापना भन्ने दुईटा प्रसङ्ग चाहिँ हामी कहाँमा आउँछ। हामीले के भन्यौँ भने नयाँ चुनाव गराउने त यो सरकारले वातावरण नै बनाएको छैन, कसरी नयाँ चुनाव हुन सक्छ? ज्ञानेन्द्रले 59मा गरे जस्तो चुनाव हुन्छ। चुनावी वातावरण बनाउनु पर्यो। राजनीतिक दलका नेताहरूलाई सीमाबन्दी गरेर उपत्यकाबाट बाहिर छिर्न जालास् भनेर घरमा नजरबन्द गरेर अनि चुनावको चुनाव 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 भनेर चुनाव हुन्छ। त्यो एउटा गम्भीर परिस्थितितर्फ जान्छ। चुनाव भएन भने देश नयाँ सङ्कटमा, नयाँ संवैधानिक सङ्कटमा जान्छ, राजनीतिक सङ्कटमा जान्छ। त्यसो हुनाले हामीले संसद पुनर्स्थापनाको विषयलाई उठायौँ। धेरै साथीहरूले मलाई जिल्लाबाट फोन गरेर गाली गर्नुभयो, अस्ति चुनावमा भोट नपुगेको मान्छे संसद पुनर्स्थापना भन्ने भनेर भन्नुभयो मलाई। चुनावको माग्नुपर्ने त तपाईँले भन्नुभयो, तर हाम्रो पार्टीले के भन्यो भने सिङ्गो देशमा अब नयाँ द्वन्द्व नबढोस् भन्ने हिसाबले संसदको पुनर्स्थापना गर्ने, पुनर्स्थापनापछि जेनजी सहितको सर्वपक्षीय सरकार गठन गर्ने, त्यो सरकारको इनिसिएसनमा संविधानको संशोधन गर्ने, संविधान संशोधन गरेपछि त्यो बनेको सर्वपक्षीय सरकारले अनि निर्वाचन तोकेर निर्वाचन गर्दा चाहिँ निर्वाचनको वातावरण तयार हुन्छ भनेर हामीले संसदको पुनर्स्थापनाको कुरालाई अगाडि बढाएको। धेरै साथीहरूलाई भ्रम नरहोस्, एमाले चाहिँ संसदको पुनर्स्थापना भनेर परिस्थितिलाई भाँड्न खोज्दैछ भन्ने व्याख्या आइरहेछ। त्यसैले हामीले जेनजी साथीहरूलाई के भनेका छौँ भने तपाईँको एजेन्डा खोइ, अहिले बनेको सरकारमा त न तपाईँको एजेन्डा कार्यान्वयन भएको देख्छौँ हामी, न तपाईँको प्रतिनिधित्वको अवस्था छ। त्यो एउटा जटिल परिस्थिति छ र यसलाई संवैधानिक हिसाबले सरल ढङ्गले, सहज ढङ्गले सबैको सहमतिमा अगाडि बढ्ने कुरा चाहिँ संसद पुनर्स्थापनाको बाटोबाट चाहिँ बढी सम्भव हुन्छ भन्ने कुरा हामीले राखेका हौँ। त्यसै हिसाबले हामीले प्रतिनिधि सभाको विघटनको प्रश्नप्रति गम्भीर असहमति राखेका हौँ। त्यसपछि तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी नै घटना घटेपछि एउटा निष्पक्ष उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोगको सरकारले नै निर्णय गरेका थियो, ओली सरकारले नै निर्णय गरेका थियो। तर पछि अर्को आयोग हामीले सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा बनाउने गरी भनेर बनाएको थियो। तर अहिले पछि आएर एउटा न्यायिक आयोग त गठन भयो, तर त्यो न्यायिक आयोग जन्मदा नै उसले के अरे भनौँ अब प्रतिवेदनको सार सुनाउन थाल्यो। उसले आयोग जन्मेको छैन, शपथ ग्रहण गरेको छैन, आयोगको अध्यक्षले के भन्न थाल्यो भने अब फलाना फलानालाई थुन्नुपर्छ भनेर भन्न थाल्यो। यो खालको एउटा परिस्थिति निर्माण भएपछि यो आयोग पूर्वाग्रहले ग्रस्त छ। आयोगका चाहिँ पूर्वाग्रहपूर्ण ढङ्गले उसका अभिव्यक्तिहरू आइरहेका छन्। त्यसैले यो आयोगले काम गर्न सक्दैन। यो आयोगभन्दा उच्च स्तरीय आयोग बनाएर पहिले छानबिन गर्नु पर्यो। छानबिन गर्दा दोषी उप कारवाही गरेको कुरा तथ्य प्रमाणको आधारले हामी मान्न तयार छौँ भनेर हामीले भनियो। तर त्यो चिजलाई पनि त्यसले ठिक ढङ्गले लिइरहेको अवस्था चाहिँ छैन। त्यस हिसाबले हामीले सिङ्गो नभयो युवाहरूलाई भनिरहेका छौँ, तपाईँहरूले हिजो उठाउनुभएका मुद्दाको कार्यान्वयन गर्ने तह, तपाईँले खोजेको रोजगारीको मुद्दा त्यो आज के भइरहेछ हामीले चाहिँ देख्दाखेरि त्यो अपहरण परिरहेछ भन्ने हामीलाई लागिरहेछ। त्यसकारण हामीले सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूलाई, खास गरी जो यो संविधानका निर्माताहरू हुन्, जो यो संविधानका पक्षधरहरू हुन्, जो लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू हुन्, जो संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू हुन्, यी सबै शक्तिहरू एक ठाउँमा आएर यो संविधानको रक्षा गरेर अगाडि जाने र संविधानमा काहीँ कमजोरी छन् भने हरेक 10 वर्षमा संविधान पुनर्लोकन हुने संवैधानिक व्यवस्था चाहिँ संविधानभित्र। 72को संविधान अहिले 82मा आउँदाखेरि 10 वर्षको भइसक्यो। संविधानमा कुनै डिफेक्ट छन्, कमजोरीहरू छन्, संविधानलाई सच्याउनु छ भने संवैधानिक ढङ्गले सच्याउने ठाउँ छ। त्यसको निम्ति पनि संसद पुनर्स्थापना हुँदा सबभन्दा सरल र सहज हुन्छ। त्यसको निम्ति हामीले लोकतान्त्रिक पार्टीहरूलाई पनि अपिल गरिरहेको छौँ। म यही मञ्चबाट भन्न चाहन्छु, आज देशको एउटा लोकतन्त्रवादी पार्टी, लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस 20औं दिनदेखि बैठक गरेको छ। 20औं दिनदेखि बैठक गरिरहेछ, निर्णय के गर्छ त्यसको टुङ्गो छैन। त्यसैले म तल कार्यक्षेत्रमा रहनुभएका नेपाली कङ्ग्रेससँग सम्बद्ध साथीहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूलाई दललाई चाँडो निर्णय गर्न, एउटा निर्णयमा पुग्नका निम्ति तपाईँहरूले अपिल गर्नुपर्नेछ, अनुरोध गर्नुपर्नेछ। र यो देशमा तपाईँले साँचो अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने हो, यो संविधानको रक्षा गर्ने हो, जनअधिकारको रक्षा गर्ने हो, नेपाली जनतालाई सार्वभौम सत्ता बनाउने हो भने सबै देशका लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा आएर हामीले आन्दोलनलाई अगाडि उठाउन सकेनौँ भने देश ठुलो सङ्कटमा छ। देशमा ठुलो विदेशी हस्तक्षेपको चाहिँ के अरे भनौँ, अहिले विदेशी हस्तक्षेप जहाज लिएर सेना पुलिस लिएर आउँदैन, हस्तक्षेप यस्तै तरिकाले हुन्छ। तपाईँले पहिले जस्तो अमेरिकाबाट यति सेना आए, भारतबाट यति आए, अर्कोबाट यति आए भन्ने चिज हुँदैन अहिले। अहिले राजनीतिक दललाई जनतामा स्थापित लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध, यो संविधानप्रति प्रतिबद्ध राजनीतिक दलहरूलाई धाराशायी गराएर, दलहरूलाई जबरजस्ती पन्साएर आफ्नो कठपुतली सरकार निर्माण गरेर त्यो कठपुतली सरकार मार्फत काम गराइरहेको छ। सारा सुरक्षा निकायलाई चाहिँ के अरे प्यारालाइज बनाएर छ। भर्खर भर्खर उठ्दैछ, भर्खर भर्खर बम्किएर चाहिँ अगाडि हिँड्दैछ। यो खालको एउटा परिस्थिति निर्माण भएको छ। अझै धेरै राजनीतिक दलहरू सडकमा जनताको बिचमा आउन सकिरहेको परिस्थिति छैन। त्यसकारण नेकपा एमालेको हाम्रो संस्थागत अपिल के हो भने नेपालका सबै लोकतन्त्रवादी शक्तिहरू जो यो संविधानका पक्षधर छन्, लोकतन्त्रका पक्षधर छन्, लोकतान्त्रिक गणतन्त्रका पक्षधर छन्, अर्थात् यो राष्ट्रिय एकताका पक्षधर छन्, राष्ट्रिय सार्वभौम सत्ताको पक्षधर छन्, नेपाल आमाको पक्षधर छन्, नेपालको रक्षा चाहन्छन्, यो राष्ट्र राष्ट्रिय एकता र राष्ट्रियताको सार्वभौम सत्ताको रक्षा गर्न चाहन्छन् भने ती सबै राजनीतिक दलहरू एक ठाउँमा आउन जरुरी छ, एक ठाउँमा आएर उभिन जरुरी छ। त्यसरी मात्रै नेपाल राष्ट्रको रक्षा गर्न सकिन्छ। तपाईँले देश रहने कि नरहने भन्ने खालको परिस्थिति निर्माण भएको छैन। देश रहेन भने दलको कुनै अर्थ छैन। देश रह्यो भने बल्ल दल बनाउला हामीले। पहिले देशको रक्षा गर्नुपर्ने परिस्थिति छ, देशको अस्मिताको रक्षा गर्नुपर्ने परिस्थिति छ, राष्ट्रिय एकतालाई कायम गर्नुपर्ने परिस्थिति छ, सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने परिस्थिति छ, क्षेत्रीय अखण्डताको रक्षा गर्नुपर्ने परिस्थिति छ। जब देशको रक्षा हुन्छ, देशको लागि हामी जोगाउन सक्छौँ, त्यसपछि बल्ल हामीले पार्टी निर्माण गर्ने कुरा हो। त्यसकारण देश निकै ठुलो सङ्कटमा छ। म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै पनि बेला कति पनि बेला केही पनि हुन सक्ने एउटा परिस्थिति छ। त्यसकारण सबै नेपाल आमाका सपुतहरूलाई जो हामी विभिन्न राजनीतिक दलमा विभाजित हौँला, विचारमा विभाजित हौँला, आफ्ना आफ्ना समूहहरू होलान्, हामीले आफ्नो आफ्नो मादल बजाउँला, तर राष्ट्रको स्वार्थमा, राष्ट्रिय एकताको स्वार्थमा, सार्वभौम सत्ताको रक्षा गर्ने स्वार्थमा हामी सबै लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन जरुरी छ। नेपाल आमाको रक्षा गर्न जरुरी छ। त्यसले मात्रै पार्टी निर्माणको दिशालाई अगाडि बढाउन मद्दत पुग्दछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।